स्वास्थ्य शिविर भन्ने बित्तिकै दूर दराजका गाउँमा हुन्छ, जहाँ विशेषज्ञ चिकित्सक पाउन यस्तै शिविर कुर्नुपर्ने कतिपय ठाउँहरू छन्। अनि औषधि लिन र परामर्श पाउने पनि शिविरकै भर पर्नुपर्ने बाध्यता धेरै गाउँहरूमा छ। तर दमक नगरपालिका वडा नम्बर 6 नगरकै मुख्य बजार क्षेत्र हो। यहाँ 5 मिनटभित्रमा सुविधा सम्पन्न अस्पतालहरूमा पुग्न सकिन्छ। यस क्षेत्रमा भएका चिकित्सकहरूलाई तुरुन्तै भेट्न र आफ्ना समस्या राख्न सकिन्छ। अनि यो वडा नगरका अन्य क्षेत्र र वडामा रहेका भन्दा बढी व्यावसायिक छन्, अर्थात् सम्पन्न छन् भन्ने आम विश्वास र बुझाइ पनि छ। तर यस्तो ठाउँमा पनि बेला बेलामा स्वास्थ्य शिविर चलिरहन्छ। अझ ओडाले वर्षमा 6वटा विभिन्न रोगको स्वास्थ्य शिविर नै गर्ने गरी आफ्नो वार्षिक कार्यक्रम बनाउँछ र त्यसका लागि आवश्यक बजेट समेत विनियोजन गर्छ। खासमा यसरी किन स्वास्थ्य शिविर गरिरहनु परेको होला भन्ने बारेमा स्पष्ट पार्दै ओडा अध्यक्ष टेक बहादुर थापा भन्नुहुन्छ, सरकारले हरेक ओडामा आधारभूत स्वास्थ्य केन्द्र स्थापना गर्न भनेको छ। त्यही अनुसार यहाँ पनि सुविधा सम्पन्न ल्याब सहितको स्वास्थ्य केन्द्र छ। यो स्वास्थ्य केन्द्रमा राज्यको लगानी छ। राज्यले नागरिकको स्वास्थ्यमा सहज परीक्षण गराओस् भन्ने उद्देश्य राखेको छ। सुरुमै ठुलो अस्पताल जानुभन्दा पहिला यहाँ आएर आफ्नो स्वास्थ्य परीक्षण गर्न बानी गराउन पनि यसखाले स्वास्थ्य शिविर गर्दै आइएको हो।
आज अहिलेसम्म मैले अहिले त्यहाँ नाम टिपाउनेको हेर्दा करिब करिब 80 जना जतिले टिप्नु भएको छ। 6 नम्बर वडा यस्तो एउटा सम्पन्न वडा हो। आउन चाहिँ आउनुहुन्छ, तर आफ्नो सुरले बिस्तारै ढङ्गले आउनुहुन्छ। त्यही कारणले पनि हामीले औपचारिक कार्यक्रम त कम्तीमा पनि धेरैजना भइगयो भने त्यति उपयुक्त पनि हुँदैन र मान्छेलाई पर्खिन पनि समस्या हुन्छ। त्यसलाई कार्यक्रम चाहिँ छोट्याएर जे उद्देश्य हो त्यसैमा हामी केन्द्रीकृत रहौँ भन्ने हिसाबले हामीले कार्यक्रमको आयोजना गरेका छौँ।
यही क्रममा शुक्रबार समेत यहाँ प्रोस्टेट र मुख तथा दाँत रोगको निशुल्क स्वास्थ्य शिविर सम्पन्न भयो। शिविरमा आउनेहरूको स्वास्थ्य परीक्षण मात्रै भइरहेको थिएन, यसको सहयोगी संस्था रहेको नेपाल औषधि व्यवसायी सङ्घ झापा शाखाले निशुल्क रूपमा औषधि पनि वितरण गरिरहेको थियो। दमक अस्पताल र दमक स्माइल डेन्टल केयर प्रालीका चिकित्सकहरूले पूर्जामा लेखेका औषधिहरू सकेसम्म यहाँ निशुल्क वितरण हुने गरेको थियो। शुक्रबारको शिविरमा प्रमुख अतिथि रहनुभएकी नगरकी उपप्रमुख रेगिना भट्टराई प्रसाई भन्नुहुन्छ, नगरले अहिले पहिला नागरिकको स्वास्थ्य जोगाउने काम गरेको र त्यसपछि मात्रै अन्य पूर्वाधार निर्माणको कामलाई प्राथमिकतामा राखेको बताउनुभयो। उहाँ भन्नुहुन्छ, यही अनुरूप प्रत्येक वडाका स्वास्थ्य केन्द्रको स्तर उन्नति गर्दैछौँ। नगरको स्वामित्वमा रहेको दमक अस्पतालको क्षमता विकास गराउने काम पनि भइरहेको छ।
पछिल्लो समयमा नगरपालिकाले र वडा कार्यालयहरूले हामीले मानवीय विकास, मानव सञ्चालन विकासलाई जोड दिनुपर्छ। संविधानले दिएको मौलिक हक अधिकार शिक्षा र स्वास्थ्यमा सबैको पहुँच पुग्नुपर्छ भनेर दमक नगरपालिकाले ठुलो लगानी शैक्षिक क्षेत्रमा गरेको छ र स्वास्थ्य बिरामी भइसकेपछि उपचार गर्नुभन्दा बिरामी हुनबाट बच्नका लागि नै हामीले प्रिभेन्सनको पाटोमा काम गर्नुपर्छ भन्ने सोचका साथ विभिन्न चेक जाँच कार्यक्रमहरू हामीले शिविर कार्यक्रमहरू राखिरहेका छौँ दमक नगरपालिकाले।
शिविरमा आउनेहरूको आवश्यकीय अनुसार निशुल्क एक्सरे पनि गरिएको थियो। बजार क्षेत्रबाट आएका सर्वसाधारणहरूको यहाँ उल्लेख्य उपस्थिति पनि रहेको देख्न सकिन्छ। यतिको स्वास्थ्य सेवा लिनका लागि कुनै निजी अस्पतालमा जाने हो भने न्यूनतम स्वास्थ्य परीक्षणको मात्रै 500 देखि 800 रुपैयाँ लिइन्छ भने अन्य परीक्षण र औषधिमा समेत खर्च बढ्छ। तर यी सबै सेवा ओडामै निशुल्क पाउँदा ओडावासी पनि दङ्ग देखिन्थे।